ओली, देउवा र प्रचण्ड बागड बिल्ला हुन् के यिनीहरू।
बागड बिल्ला है, बागड बिल्ला, तिनजना बागड बिल्ला हो अरे। म रविन्द्र दाईलाई भेट्न आएको छु होइन। रविन्द्र दाई र म चाहिँ कफी खाने भनिरहेको छौँ। यो देशको परिस्थिति, जेनजीहरूको रिभोल्युसन अनि हाम्रो यसमा पार्ट, अनि त्यही भएर अब अलिकति सेटलमेन्ट भयो नि त हिजो बेलुका होइन। त्यसपछि अब के हुन्छ होला भन्ने सबैलाई चिन्ता छ नि त हामीलाई। त्यही भएर दाई र म चाहिँ कफी खाएर के गफ गर्दैछौँ क्या। दाईले चाहिँ के भन्नुहुन्छ म चाहिँ मस्त सुन्न पनि आएको छु र विमल, डाक्टर विमल पनि आउँदै हुनुहुन्छ होला होइन। त्यसपछि के के हुन्छ रमाइलो गफ सुन्नुपर्छ है आजलाई। दाईसँग चाहिँ म दाईको फेभरेट ठाउँ कहाँ रे दाई हो?
यापरी।
याप्रीमा छौँ होइन। दाईको एभ्री डे यहाँ कफी खान आउँछ कि होइन?
कहिलेकाहीँ।
कहिलेकाहीँ होइन, डेली।
आएको बेला तिमीहरूलाई बोलाउँछु नि त।
हामी चाहिँ यहाँ छौँ दाई र म। दाईको गफ सुन्न आएको म होइन,
म गएँ, म यसको गफ सुन्न आएको।
दाईको गफ सुन्न आएको, अब सुन्नुपर्छ है। यहाँ एप्रीमा चाहिँ हामी कफी खाने ठाउँ हो। ल को को आउनु भयो एप्री है? ल सबजनाले भन्नु होला एकचोटि। ल एकचोटि फेरि हाँदिनु न।
के भन्ने,
पुरै अस्ति स्ट्रेस थियो होइन?
यस्तो चाहिँ 2 किलो दुब्लाइएछ यार, कसम।
कसम यही उसले 4 दिनमा
यो एक हप्ता भनौँ न, 4-5 दिनमा। अब भोलि फेरि
भनेपछि तपाईँसँग त बिहामा राम्रो रहेछ त। तपाईँको बिहामा राम्रो रहेछ त।
एकदमै अब यहाँ अब भोलि फेरि जिम जाने।
जिम जाने, म यहाँ भुँडे भएर हैरान भइसक्यो, जिम जाने भने पनि भ्याएको छैन।
दाइ भन्दा भाइ बुढो देखिरह।
त्यही त भनेको, यहाँ दारी नि फुले। के खाने हो दाइ? के खाने हो?
के खाने त?
के खाने भन्नु?
कफी त खानै पऱ्यो।
एउटा क्यापुचिनो खाऊँ।
मलाई आइस्ड अमेरिकानो अहिलेको जस्तै है।
दाइको नेक्स्ट
अनि नानी ऊ लिएर आउन, के अरे त्यो स्प्राउट्स अलि धेरै लिएर आऊ है बोक्ला।
दाइ, अब यो हिल्टन होटेल जल्यो होइन, त्यसबाट चाहिँ मान्छेले आकलन गरिरहेछ, न्युज पनि स्प्रेड भइरहेछ नि त। टुरिज्म चाहिँ अब खत्तमै हुन्छ, बर्बाद हुन्छ, इन्टरनेसनल टुरिस्टहरू आउँदैनन्, इन्टरनेसनली हाम्रो बर्बाद भयो भन्ने छ नि। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ?
हिल्टन मात्रै होइन, एलफ्ट पनि गएको सुन्नेमा आएको छ। अनि पोखराको बगैँचा रिसोर्ट धेरै धेरै नै धेरै नै क्षति भएको छ। तर यसको मतलब यो होइन कि टुरिज्म नै पुरै खतम चाहिँ हुँदैन, कुनै पनि देशमा हुँदैन। अब इन्सेक्योर फिल हुन्छ, अभियसली हुन्छ।
इन्सेक्योर त फिल गर्ला नि त,
अब यत्रो भइसकेपछि एकदमै हुन्छ। तर अहिले इन्टरनेसनल्ली नै अहिले हाम्रो चर्चाको विषय नै नेपाल छ क्या। अनि कुनै पनि क्राइसिसपछि कति देशका नागरिकहरू चाहिँ त्यो देशमा गएर
बुमर पनि हुनसक्छ होइन
हुनसक्छ, जे पनि हुनसक्छ। तर विगत यो लोकतान्त्रिक गणतन्त्र आएपछि पनि I don't think टुरिज्मलाई त्यति ध्यान दिएको जस्तो लाग्दैन। जुन देशले प्राकृतिक टुरिज्ममा कम्तीमा नि 25देखि 40 लाख टुरिस्ट भित्राउनु पर्नेले हामी अहिले पनि 5देखि 10 लाखमै सीमित छौँ। अनि यति होइन, मेडिकल टुरिज्म त छ नि, मेडिकल टुरिज्म नभएको होइन।
कि मेडिकल टुरिज्म गर्ने हो हामी?
इन्डियाबाट यति धेरै बिरामी आउँछन्, स्पेसली हाम्रो आँखाको क्षेत्रमा त हामीले त रिभर्स यो ऊ गर्छौँ, के अरे रिभर्स मेडिकल टुरिज्म, अब के भन्छ यसलाई मैले ठ्याक्कै शब्द चाहिँ बिर्सेँ।
रिभर्स भन्नाले उताको धेरै आयात गर्ने भन्नु चाहिँ
कस्तो छ भने होइन, जस्तै क्यान्सर अथवा ठुला ठुला रोगहरू, जस्तै चितवनकै मान्छे होस् काठमाडौँकै मान्छे, ठुलो रोग लाग्ने बित्तिकै एम्स मेदान्त यता भाग्ने चलन छ भने चाहिँ आँखाको कन्डिसनमा चाहिँ इन्डियाको 5 7 7 8वटा स्टेट, यो युपी, बिहार, वेस्ट बेङ्गल, सिक्किमहरूबाट चाहिँ नेपाल आएर चाहिँ आँखाको उपचारहरू गर्ने छन्।
त्यहाँ
सो हामीले चाहिँ यस हो, सो मेडिकल टुरिज्ममा चाहिँ रिभर्स छ ठ्याक्कै।
त्यो बोर्डर साइडमा त्यो आँखा अस्पताल धेरै हुने कारण त हो।
जुन अरू क्षेत्रबाट इन्डियामा पैसा जान्छ भने मेडिकल त्यो आँखाको मेडिकल टुरिज्मले चाहिँ नेपालमा पैसा ल्याएको छ। र यसले चाहिँ नेपालमा केही नभए पनि कम्तीमा पनि तपाईँको 5देखि 10 अर्ब चाहिँ कम्तीमा पनि नेपाल भित्राउने चाहिँ गरेको छ। र त्यो मात्रै होइन कि अब जस्तै हामीले भनेको हामीले दुबई जस्तो स्काई स्क्रेपर बनाएर त्यसरी टुरिज्म दिन सक्दैनौँ, त्यहाँ जस्तो डेजर्टको दिन सक्दैनौँ। डेजर्टको साटो हामी यहाँ पानीमा दिउँ, हाम्रो भोटेकोसीमा दिउँ, हाम्रो त्रिशुलीमा दिउँ होइन। हामीले प्राकृतिक टुरिज्मलाई चाहिँ हामीले गर्न सकेन। हामीले 20 वर्षमा सबैभन्दा नेग्लेक्टेड फिल्ड भनेको टुरिज्म नै हो क्या त्यो। र यो I think मौलिक टुरिज्ममा यो कसैले गर्छ?
टुरिज्ममा नि मौलिक टुरिज्म भनौँ न, त्यसमा त झन् धेरै धेरै सम्भावना छ मौलिक टुरिज्ममा त।
हामीले पहिला 50-60 सालमा नि 10 लाखजना भित्राउने, अहिले 82 सालमा नि 10 लाखजना भित्राउने, खै त अनि इन्कम खै, डलर आएको खै
अब जेनजी रिभोल्युसन पछि हुन्छ कि के छ?
होइन। हामीले चाहिँ टुरिज्मलाई ध्यान दिनैपर्छ, टुरिज्ममा धेरै कुरा ध्यान दिनुपर्छ, हामीले प्रचार प्रसारमा लाग्नुपर्छ।
Second day of interim government होइन, how do you feel?
म के अरे मङ्गलबार पछि अलिकति सेक्योर चाहिँ फिल गरेको छु, तर अझै ढुक्क हुने टाइम चाहिँ छैन है।
Why are you thinking like that?
किनभने म चाहिँ के भन्छु नि, नायक मुभीमा अमरीश पुरीलाई बागड बिल्ला भने जस्तै यो ओली, देउवा र प्रचण्ड बागड बिल्ला हुन् कि यिनीहरू। यो बागड बिल्लाबाट देशलाई अझै पनि खतरा छ कि। सो अहिलेसम्म
गाइज, बागड बिल्ला है, बागड बिल्ला, तिनजना बागड बिल्ला हो अरे।
यो बागड बिल्लाहरूबाट देशलाई अझै पनि खतरा छ।
के चाल चल चल जस्तो लागिरहेको तपाईँलाई?
त्यो त थाहा भएन, हामी जस्तो मेडिकल
होइन, हुन्छ नि तपाईँले त्यो त कस्तो भन्दाखेरि एउटा फेरि कुनै पनि फिल्ममा अन्तिममा एउटा गुन्डा हुन्छ भन्ने त सबैलाई थाहा छ नि त, तर गुन्डाले के चाल चल्छ भन्ने कुरा थाहा पाउनु पायो भने पो बल्ल मजा आउँछ। तपाईँलाई के लागिरह?
के गर्छन् त थाहा छैन।
जुडिसियल सिस्टममा केही छेडखानी गर्छन् भन्ने लाग्छ?
संविधान बच्नुपर्छ
त्यही जुडिसियल सिस्टम तपाईँले संविधान बच्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो हिसाबमा त 76 अनुसार धारा 76 आर्टिकल 56को आधारमा त हुनु पर्यो।
अनुसार हुँदैन, तर कस्तो हुन्छ नि, संविधान बचाउँदै गर्दा होइन, संविधान बचाउँदै गर्दा आन्दोलनको म्यान्डेट, आन्दोलन बाटोबाट दिएको म्यान्डेटलाई पनि नकार्न चाहिँ हुँदैन है।
अहिले त आर्टिकल 61 अनुसार भयो, त्यसमै खेल्छन् भन्ने कुरो हो।
सबै कुरा जस्तै अहिले सोसियल मिडियामा न्यारेटिभ सेट गर्न थालिसके पुराना पार्टीका साथीहरूले कि के अरे
पुराना पार्टीका त के भन्ने हो र, अब नेपाल बार एसोसिएसनले नि यो त गैर संवैधानिक हो भनेर
अब नेपाल बार एसोसिएसनमा पार्टीका मान्छे छैनन् भनेर कसले भन्न सक्छ? हाम्रै मेडिकल फिल्डमा पार्टी पार्टीका मान्छे छन्, सदस्यता लिएर बसेका मान्छे छन्, दाइ भाउजूसँग हात जोडेर सबै काम गर्ने मान्छे छन्।
छन् छन् छन्।
हिजो भर्खर एकजना कडारिया डाक्टर साहबले छोडे भनेको फेरि फिर्ता आएका छन्।
भनेपछि केही संशय तपाईँलाई छ अझै मनमा?
एकदमै छ, एकदमै संशय, डर, भय हो हो हो।
They will play something, they will can do anything होइन?
मलाई त हेर्नुहोस्, आफू एउटा पिता भएको नाताले नि त्यो 12 वर्षको त्यो बच्चाको लास, त्यो म अहिले पनि
त्यो त क्रूर हत्या, त्यो त मैले अस्ति पनि भने त्यो त क्रूर हत्या हो क्या, त्यो त हिनियस क्राइम हो दाइ।
त्यो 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 अनुहार, त्यो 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 फोटो चाहिँ अझै पनि दिमागमा याद छ कि कसरी गर्न सक्यो होला।
त्यो चाहिँ
म त्यही ठाउँमा भएको भए हामी कस्तो फिल गर्थ्यौँ होला।
तपाईँलाई अहिले चाहिँ यो जुन जेनजी रेभोल्युसनबाट एउटा नयाँ खालको क्रान्ति अथवा देशमा एउटा खालको परिवर्तनका कुराहरू त स्टार्ट हुन्छ, मान्छे डराउने, पहिला जस्तो जवाफदेहिता नहुने, वाक स्वतन्त्रताको कुरामा दबाउन खोज्ने कुरामा त यो अभियसली चेन्ज हुनेवाला छ।
डर त हुन्छ, ब्युरोक्रेसीमा अलिकति डर त हुन्छ,
यो एउटा ठुलो कदम हो। तर स्टिल हामीले कतै न कतै चाहिँ प्रत्यक्ष निर्वाचितका कुराहरू गरिरहेको विषयमा चाहिँ त्यसमा अलिकति हामीले सेफ ल्यान्डिङ नगरेको हो कि फेरि यही चङ्गुलमा फस्ने हो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदमै लाग्छ। अब हामी चाहिँ संविधानको रक्षक भनेर संविधानलाई टेकेर गऱ्यो भने पनि अहिलेको न कार्यकारी अध्यक्ष के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति होस्, न त्यो लिएर आउन सक्छौँ, न प्रदेशसभा खारिज गर्न सक्छौँ, न संसदको सङ्ख्या घटाउन सक्छौँ, न समानुपातिक घटाउन सक्छौँ, केही पनि गर्न सक्दैनौँ। सो मैले चाहिँ मेरो चाहिँ सोच के हो भने अब हामी त राजनीतिक विज्ञ होइन, संविधानविद त होइन, तर मलाई चाहिँ के लाग्छ भने
होइन, संविधान के भन्दा नि अबको चुनावमा त्यति भोट दिनु पऱ्यो कि त्यो चेन्ज गर्नलाई, त्यसमा हामी स्टार्ट गर्नु पर्ला।
हेर्नुहोस्, हामी त्यो बाटो गयो भने पनि मैले त त्यो त झन् निराशाको बाटो हो, त्यो सकिँदा नि सकिँदैन र कुनै पनि पार्टीलाई त्यसरी म्यान्डेट दिएर आउँछ जस्तो मलाई लाग्दैन। त्यो हामी सबैलाई थाहा छ, सक्दैन।
नयाँ पार्टीहरू बालेनले खोलेर अनि
6 महिनाको टाइम भनेको धेरै सानो टाइम हो, त्यो कसैले पनि त्यो चुनावको तयारी गर्नै सक्दैन कि।
मान्छे तपाईँ अझै चुनाव हुने कुरामा पनि संशय छ तपाईँलाई?
चुनाव हुन्छ तर हामी फेरि ब्याक टु जिरो जान्छौँ कि।
होइन, 6 महिना चुनाव हुन्छ भन्ने कुरामा
चुनाव त हुनसक्छ, चुनाव गराउन ऊ हुँदैन, किनभने भारतले नै सहयोग गर्नेवाला छ चुनाव गराउनलाई, अरू देशले नै सहयोग गर्नेवाला छ।
कसरी थाहा पाउनु भारतले सहयोग गरे?
यो अब म यो कुरा भन्छु है, यो कसो भने हाम्रो पुराना पार्टीका साथीहरू जे पनि
जे भए पनि भारत
जे भए पनि कि र गएछ कि आएछ कि भारतले गरे कि चाइनाले गरे, उहाँहरूलाई यदि आफ्नो बाहेक आफ्नो न्यारेटिभ बाहेक बाहिर केही कुरा गयो भने चाहिँ उहाँको भन्ने कुरा नै यही हो, अरू केही पनि नै हुँदैन।
पछि भारतले गरेर दिन्छ होइन,
उहाँहरूले न्यारेटिभ सेट गर्छ, हामी पनि न्यारेटिभ सेट गरौँ न कि के भएर। र अहिलेको अन्तरिम सरकारलाई चाहिँ जापान, भारत लगायतका सरकारहरूले पनि लगभग लगभग मान्यता दिएको अवस्था छ, सपोर्ट दिएको अवस्था छ होइन।
सपोर्ट गरेर देखिन्छ।
अनि
हाम्रो दाइलाई हामी भनेपछि ट्रान्सफर्मेसन चाहिँ अलिकति यसले जवाफदेहिता मान्छेमा एउटा मनमा डर होइन,
छ, डर छ, डर होइन। भोलिदेखि सरकारी कार्यालय खुलेपछि कसैले पनि आलटाल गर्यो भने एउटा यस्तो डर हुन्छ कि मलाई केही गर्ला कि, केही गर्ला कि भन्ने।
त्यसलाई नै उपलब्धि मान्न सक्ने हो त। अब हामीले के गर्ने इनकेस तपाईँले भनेको छ 6 महिना भएन,
गुन्डागर्दीलाई उपलब्धि त मान्न सकिँदैन, तर एउटा तिमीले भनेको जस्तो जवाबदेहिता आयो भने चाहिँ त्यो चाहिँ एउटा एकदमै उपलब्धि हो।
जवाबदेहिता, संवेदनशीलता होइन,
हेरौँ न 6 महिना अब सरकारी कार्यालयमा कसरी काम गर्छन्, के के काम गर्छन्, कसरी काम गर्छन्, घुस बिना हुन्छ कि नै
घुस बिना हुन्छ कि हुँदैन, घुस दिन पऱ्यो भने मान्छेले रिभोल्युट गर्छन् कि गर्दैनन्,
गर्छ कि गर्दैनन्। अब त
मान्छे लाइनमा बस्छन् कि बस्दैन, उता मात्र हेरेर भएन नि त।
हो हो हो
एउटा औँला त हामीतिर नि फर्किया छ होइन, हामी लाइनमा बस्नु खोज्छौँ कि खोज्दैनौँ, अस्पतालमा जाँदाखेरि पनि भिड छ हामीलाई थाहा छ, त्यसमा हामी धैर्यता हुन्छ कि हुँदैन, त्यो त अर्कालाई हामीले अर्काको घर पड्काउँदै गर्दाखेरि हामीले हाम्रो चाहिँ देख्ने कि नदेख्ने, हामी कुर्ने कि नकुर्ने, हामी धैर्यता गर्ने कि नगर्ने, अनि राइटकोलाई राइट भन्ने कि नभन्ने, रङ भन्ने कि नभन्ने होइन।
फर्केको छ जे कुरा पनि, जे कुरा पनि हो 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 हो।
एउटा सिभिलाइज सोसाइटीको चाहिँ हामी सिभिलाइज भएनौ तिमीहरू भनेर हामीले जुन अहिले हिनियस कुराहरू गरिरहेछौँ, रिभोल्ट गरिरहेछौँ, त्यसमा हामी सिभिलाइज हुनुपर्ने ठुलो दायित्व छ नि त होइन। त्यसमा हामी हुन्छौँ कि हुन्नौँ भन्ने कुरा त्यो प्रमुख पात्र हामी पनि हो जस्तो लाग्छ कि मलाई चाहिँ अहिले।
अनि त्यो सँगसँगै हामी नेपाली जनताले चाहिँ हाम्रो हरेक कुरामा सिभिक सेन्समा चाहिँ सुधार ल्याउन एकदमै जरुरी छ।
दाइ तपाईँको डाइट आयो यार, एकछिन लास्ट सिरियस भइदियो हामी त यार।